नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। आज हामी विशुद्ध शिक्षामा केन्द्रित भएर संवाद गर्दैछौँ। शिक्षा कस्तो हुनुपर्छ, शैक्षिक प्रणालीलाई अझ समयानुकूल कसरी बनाउने भन्ने विषय राजनीतिसँग पनि जोडिएको छ र हरेक राजनीतिक दलले आफ्ना घोषणापत्रमा भावी शिक्षाका बारेमा आफ्ना धारणाहरू सार्वजनिक गर्दै आएका पनि छन्। तर तथ्याङ्कमा र वास्तविकतामा भने हरेक वर्ष लाखौँ विद्यार्थीहरू खरबौँ रुपियाँ लिएर विदेश जाने क्रम बढेको छ। यहाँको विद्यालयमा अथवा यहाँ उच्च शिक्षाको गुणस्तर कमजोर भएर हो या उच्च गुणस्तर अथवा उच्च शिक्षा पढिसके पछाडि त्यो अध्ययन अनुसारको यहाँ अवसर नपाउने भएर हो, नेपाली विद्यार्थीहरू जुन रूपमा विदेशिने क्रम बढेको छ, यसले एउटा जनशक्ति मात्रै बाहिरिएको छैन, मुलुकको आर्थिक अवस्थालाई पनि असन्तुलन बनाउन सक्छ भनेर राष्ट्र ब्याङ्कका तथ्याङ्कहरूले पनि भनिसकेका छन्। र आज हामीले संवाद गर्न खोजेको यही विषयमा अहिले हामीले हाम्रा विद्यार्थीहरूलाई पढाउँदैछौँ या सिकाउँदैछौँ त, हाम्रो पाठ्यक्रम समय सापेक्ष छ त, यिनै विषयमा केन्द्रित रहेर आज म संवाद गर्दैछु। यसका लागि आज मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो यो शिक्षाको, यो शैक्षिक प्रणाली बेकाम्य भयो, यो बुर्जुवा शिक्षा भयो भनेर कुनै बेला यिनै विद्यालय र यिनै विद्यालयमा पढाउने शिक्षकहरूमाथि धावा मात्रै बोल्नु भएन। उहाँहरूले त्यस्ता किसिमका शिक्षकहरूलाई अथवा शिक्षकहरूलाई चाहिँ भौतिक कारवाहीसम्म पनि गर्नुभयो र आज तिनै व्यक्ति नेपालको शिक्षा अब समय सापेक्ष बनाउँदै लैजानुपर्छ भन्ने अभियानमा हुनुहुन्छ। उहाँको यो अभियान यति बेला आएर किन चाहिँ अगाडि आइराखेको छ र यो अभियान चलाउने उहाँले किन आवश्यकता देख्नुभयो त, यही विषयमा आज हामी केन्द्रित हुनेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका एकजना युवा नेता, पछिल्लो समय आफूलाई शैक्षिक अभियन्ताका रूपमा अगाडि बढाउँदै लैजानुभएका गगन पुरी। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
मैले पृष्ठभूमिमा लगभग आजको संवादका एजेन्डाहरू यहाँलाई सुनाएँ, होइन त?
तस्किनु भयो।
अब तपाईँ विद्यार्थी राजनीतिबाट मूलधारको राजनीतिमा आउनुभयो। जति बेला तपाईँ राजनीति गर्नुहुन्थ्यो त्यति बेलामा मुलुकमा सशस्त्र द्वन्द्व चलिराखेको थियो। तपाईँकै पार्टीले कति शिक्षकहरूको चाहिँ भौतिक कारबाही भयो, कति शिक्षकले ज्यान गुमाए, विद्यालयहरूमा तपाईँहरूले गएर यी पाठ्यक्रम काम लाग्दैन भनेर च्यात्नु पनि भयो। अहिले आएर फेरि तपाईँ एउटा शैक्षिक अभियन्ताको रूपमा झापाको एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर त्यो विद्यालयलाई एउटा देशकै नमुना बनाउने अभियानमा लागेको देख्छौँ हामी। ल, कुरा कहाँबाट सुरु गरौँ भने तपाईँले परिकल्पना गरेको नेपालको शिक्षा चाहिँ कस्तो हो
तपाईँलाई धन्यवाद छ। तपाईँले एउटा कुरा ठिकै भन्नुभयो। मैले मेरो राजनीतिक जीवनको प्रारम्भमा विद्यार्थी राजनीतिबाटै आएको हो। म आफूले पनि, आफ्नो सङ्गठनले पनि, आफ्नो पार्टीले पनि अहिलेको शिक्षा प्रणाली यो बुर्जुवा शिक्षा प्रणाली हो र यो शिक्षा बहिष्कार गर्नुपर्छ, निजी बोर्डिङहरू खोल्न दिनु हुँदैन, जनवादी वैज्ञानिक उत्पादनमूलक शिक्षा हुनुपर्छ भनेर हामीले सानोदेखि ठुल्ठुला आन्दोलनहरू गरेकै हो।
भनेकै हो?
हामीले यो क्रममा कतिलाई भाटा पनि लगाइयो, कति बोर्डिङहरूलाई बन्द गर्नुपर्छ भनेर अपिल पनि गर्यो र बुर्जुवा शिक्षाको बहिष्कार पनि गर्दै हामी हिँड्यौँ
कति शिक्षकको त निर्मम हत्या पनि भए,
हो पनि भयो। म यही आन्दोलनमा पनि यही क्रममा मैले नेपालको वर्तमान शिक्षा प्रणालीको विरोध गर्ने क्रममा सुनसरीको धरानको छाता चोकबाट पनि पक्राउ परेर मेरो बिहे पनि जेलमै भएको, अर्थात् मेरो बिहे म आफूले देखिनँ भनौँ न, कुनै औपचारिक बिहा हुन मतलब जेल बसेका कारणले गर्दा पाएन र बेहुला एकातिर बेहुली एकातिर भएर आफू आफूले हामीले सङ्कल्प र घोषणा गऱ्यौँ।
पाएन, त्यसरी पनि बिहे गर्नु पर्यो।
यो एउटा राजनीतिकै कारण थियो, एउटा शैक्षिक एजेन्डा उठाउने क्रममै यो भएको थियो। मैले खालि यो स्मरण गर्न खोजेँ। त्यो बेलाको मोमेन्टले देशको व्यवस्था बदल्न ठुलो मद्दत पनि गर्यो, यसको सकारात्मक पाटो छ। त्यो बेलाको विद्यार्थी आन्दोलनले, त्यो बेला पार्टीले उठाएका एजेन्डाले यो देशमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, पहिचान, समावेशी, समानुपातिक यी सबै सबै उपलब्धिहरू पनि प्राप्त भयो। व्यवस्था पनि बदलियो। हामीले भने जस्तै व्यवस्था करिब करिब होइन, सबै आएको छ त भन्ने होइन, तर एउटा ट्र्याकबाट हामी अगाडि बढिसकेका छौँ।
तर व्यवस्था त हामीले बदल्यौँ, अवस्था हामीले बदल्न सकेका छैनौँ। जुन स्पिडमा व्यवस्था बदल्यौँ र यो व्यवस्थालाई जनताको अवस्था बदल्नको निम्ति, आम जनताको अवस्था हो आम जुन अवस्था म आम अब जनताको अवस्था बदल्नको लागि हामीले कोसिस पनि नगरेको होइन, राजनीतिक दलले कोसिस पनि गरेको छैन भन्ने कुरा होइन।
कति वर्ष लाग्छ, कति वर्ष लाग्छ, कति वर्ष लाग्छ? 17-18 वर्ष त तपाईँहरू
हाम्रै पार्टीले कोसिस गरेको छ, अरूले पनि सानोतिनो ठाउँबाट गरेकै छन्, तर यसरी बदलिँदैन अवस्था। यो अरू 20 वर्ष पर्खिनुहोस्, नेपाली जनता र नेपालको अवस्था बदलिँदैन।
यस्तै हुन्छ।
हेर्दा हेर्दै नेपालमा अब युवाहरू हुँदैनन्, मलामी जाने र जन्ती जाने युवाहरू अब हुँदैनन्। हाम्रा युवाहरू कि त खाडी मुलुकमा हुन्छन् कि चाहिँ अलि अलि कोही अमेरिका कोही क्यानाडामा हुन्छन्, नेपालमा हुँदैनन्।
भाडामा खोज्नुपर्ने अवस्था हुन्छ।
अवस्था नबदलिएको कारणले हो यो। र अवस्था किन बदल्दैन भन्दाखेरि नेपालको एउटा शिक्षाको कारणले हो। हामीले यहाँ गहिरो गरी यहाँ छलफल ठुलो डिबेट गर्न जरुरी छ नेपालमा। अब यो सानोतिनो डिबेटले हुने ठुलो बहस गर्न जरुरी छ सबै राजनीतिक दलहरू बिचमा, राज्यका हरेक निकायमा यो डिबेट गर्न जरुरी छ, विद्यार्थी सङ्गठनको बिचमा यो डिबेट गर्न जरुरी छ, शिक्षक सङ्गठन बुद्धिजीवीहरूको बिचमा, इन्टेलेक्चुअल पर्सनको बिचमा यो डिबेट गर्न जरुरी छ। नेपालको अवस्था किन बदलिरहेको छैन, नेपाली युवाहरू किन विदेशतिर पलायन भइरहेका छन् भन्दा त्यसको एउटै मात्रै कारण हो, नेपालको शिक्षा प्रणालीको कारण हो। किनभने शिक्षा भनेको सबभन्दा पहिले हामी यहाँ छलफल गरौँ। शिक्षा भनेको कुनै पनि देशको विकासको निम्ति, समाजको रूपान्तरणको निम्ति, हरेक व्यक्ति व्यक्तिको रूपान्तरणको निम्ति मस्तिष्कको काम गर्छ शिक्षाले। है, देश कतातिर लैजाने, अबको देश कस्तो बनाउने भन्ने कुराको फैसला केले गर्छ? वर्तमान शिक्षा प्रणालीले गर्छ, शिक्षाको उद्देश्यले गर्छ। शिक्षाको रणनीतिक उद्देश्य के छ, शिक्षाको कार्यनीतिक उद्देश्य के छ भन्ने कुराले फैसला गर्छ। तपाईँ हेर्नुहोस् संसारमा, तपाईँ अरू राष्ट्रहरूमा हेर्नुहोस्, जब ठुल्ठुला राजनीतिक क्रान्तिहरू हुन्छ, राजनीतिक क्रान्तिको सफलतापछि चाहिँ सम्बन्धित राष्ट्रले आफ्नो त्यो राजनीतिक क्रान्तिलाई सामाजिक क्रान्तिमा परिणत गर्नको लागि, अवस्था परिणत गर्नको लागि, अवस्था बदल्नको लागि उसले के गर्छ?
शिक्षामा लगानी गर्छ।
सबभन्दा बढी जोड शिक्षामा गर्छ, सबभन्दा बढी लगानी शिक्षामा गर्छ।
हो, यो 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 तपाईँलाई यो अनुभूत हुन चाहिँ यति वर्ष लाग्यो?
मलाई केही होइन, पहिले पनि हामीले यो राजनीतिक क्रममै यो कुरा त हाम्रा नेताहरूबाट, हाम्रा दार्शनिक व्यक्तित्वहरूबाट नसिकेको भन्ने कुरा त होइन, तर गहिरो गरी अनुभूति चाहिँ मलाई केही वर्षदेखि भएको। र खास गरी तपाईँलाई म भनौँ, म एउटा अघि तपाईँले प्रसङ्गमा सुरुमा पनि ल्याउनु भयो, म एउटा दमकको सरस्वती माध्यमिक विद्यालयको जुन सञ्चालन समितिको अध्यक्ष भएको छु, अहिले पनि छु। त्यहाँ गएर हेरिसकेपछि, त्यहाँ विद्यार्थीलाई हेरिसकेपछि, शिक्षकलाई हेरिसकेपछि र आफै त्यहाँ फिजिकल्ली बसेर काम गर्न थालेपछि अब मैले नयाँ ढङ्गले सोचेँ कि अब यो यसरी हुँदैन, अब नयाँ मोमेन्टको आवश्यकता छ, शिक्षामा ठुलो क्रान्तिको आवश्यकता छ। अब शिक्षामा क्रान्ति गरिएन भने अरू सब यी विगतका क्रान्तिहरू के हुन्छ भने एउटा फितलो हुनेछन्, फिक्कामा परिणत हुनेछन्, भ्रान्तिमा परिणत हुनेछन्, यो प्रतिक्रान्तिमा बदलिनेवाला छ है।
ओके, अब तपाईँहरू सशस्त्र द्वन्द्वमा हुँदाखेरि पनि तपाईँहरूले जनवादी विद्यालयहरू कति 60-70वटा कति चलाएको जस्तो लाग्छ मलाई मुलुकभरिमा, होइन? ती विद्यालयहरूमा तपाईँहरूले त्यो अनुसारको करिकुलम गरेर विद्यार्थीहरूलाई पढाउनु पर्छ भन्ने हिसाबले त्यो जनवादी विद्यालयको पनि अभ्यास गर्नुभएको जस्तो लाग्छ। त्यो त्यति बेला तपाईँहरूले त्यो गरेको त्यो अभ्यास चाहिँ तपाईँहरू सरकारमा आइसके पछाडि प्रचण्डजी नै कतिचोटि प्रधानमन्त्री हुनुभयो, होइन?
तिनचोटि भइसक्नुभयो,
त्यस पछाडि माओवादीकै नेताहरू शिक्षा मन्त्री पटक पटक हुनुभएको छ।
शिक्षा मन्त्री पटक पटक हुनुभएको छ।
यो विषयमा चाहिँ खै कहिले हामीले चाहिँ मूलधारमा बहस गरेको, यो विषयमा चाहिँ तपाईँले भने जस्तो डिबेट गरेको कहिल्यै सुनेनौँ।
तपाईँको यो कुरामा म सहमतै जनाउँछु। जस्तो यही कुरा त अहिले उठाएको, हामीले उठाउन खोजेको शिक्षामा क्रान्ति भन्ने जुन हामी अहिले देशव्यापी रूपमा अपिल गर्न खोजिरहेका छौँ, यसको औपचारिक त हामीले घोषणा गरेका छैनौँ, तर अनौपचारिक संवाद, छलफल र यसका चाहिँ अभियानका चाहिँ अन्य पक्षहरूको बारे हामी छलफलमा छौँ। तपाईँसँग अन्य के अरे अनौपचारिक संवादहरूमा हामीले यो कुरा गरेका छौँ। शिक्षामा हाम्रै पार्टीले पनि, कङ्ग्रेस एमालेको कुरा छोडिदिनुहोस्, उनीहरूले त ध्यान दिँदैन, उनीहरू घोषित रूपमा शिक्षालाई बेच्ने, शिक्षाबाट भ्रमलुट गर्ने, शिक्षालाई किनबेच व्यवसायको विषय बनाउने, जसले अरबौँ कमाओस् खरबौँ कमाओस्, शिक्षा लथालिङ्ग छोडिदिने नीति गर्छ।
व्यवसाय बनाउने।
कमसेकम नीतिगत रूपमा माओवादी त्यो ठाउँमा छैन अहिलेसम्म, एउटा राम्रो पक्ष। तर हाम्रो नेतृत्व, हाम्रो पार्टी जस्तो 4-5 चोटि शिक्षा मन्त्रालय हाम्रो पार्टीले नेतृत्व गर्यो। त्यहाँ गिरिराजमणि पोखरेल, देवेन्द्र पौडेल, के अरे दिननाथ शर्मा जानुभयो। उहाँले सुधारका केही कामहरू, केही प्रयत्नहरू पनि गरेको देखिन्छ, फेरि त्यो नगरेको भन्ने पनि होइन। तर सिङ्गो राजनीतिक नेतृत्वले, सिङ्गो सरकारले, सिङ्गो राज्यले जसरी शिक्षालाई महत्त्व दिनुपर्ने हो, जोड दिनुपर्ने हो, चाहे त्यो लगानीको कोणबाट होस्, आर्थिक बजेट विनियोजनको कोणबाट होस्, या यसलाई गुणस्तर कसरी परिवर्तन गर्न सकिन्छ, 21औं शताब्दीको नेपालको शिक्षा कस्तो हुने, नेपालको मौलिकता र सृजनशीलतामा हाम्रो शिक्षा प्रणाली बदल्ने कि नबदल्ने भन्ने विषयमा नेपालमा डिबेट भएन। त्यो हाम्रो पार्टीको तर्फबाट पनि भएन, हाम्रा विद्यार्थी सङ्गठनबाट पनि भएन, नेविसङ्घ अखिलबाट पनि भएन। हाम्रो अखिल क्रान्तिकारी पनि तपाईँ हेर्नुहोस्, 10 वर्षदेखि हेर्नुहोस् अखिल क्रान्तिकारीलाई उसले शैक्षिक एजेन्डा छोडिसक्यो, ऊ शैक्षिक मोमेन्टतिर छैन, अरू अरू कामतिर छ।
कहाँ चाहिँ कमिसन पाउँछ, कहाँ के पाइन्छ, विद्यालय सारे त्यहाँबाट चाहिँ चन्दा उठाउने यस्तै कुराहरूमा मात्रै विद्यालय सङ्गठनहरू इन्गेज भएको देखिन्छ।
तपाईँ नेविसङ्घ र अखिलको कुरा सुन्नुहोस्, यो त भएन नि त, होइन। अब म धेरै आरोप त नलगाउँ, तर विद्यार्थी सङ्गठनको काम के भने पहिले जब हामी पहिले पहिले हामी के गर्थ्यौँ, जनवादी शिक्षा कस्तो हुनुपर्छ, वैज्ञानिक शिक्षा कस्तो हुनुपर्छ भनेर हामी डिबेट गर्थ्यौँ, जिल्ला जिल्लामा हामी चाहिँ अन्तर्क्रियाहरू गर्थ्यौँ, गोष्ठीहरू गर्थ्यौँ, बहस गर्थ्यौँ।
त्यो बहस हुन्थ्यो होइन?
जब हामी सरकारमा आयौँ, जब हामी सत्तामा आयौँ, त्यो कुरा बिर्स्यौँ अनि बोर्डिङ त हामी आफै खोलेर हिँड्न थाल्यौँ।
तपाईँले ल ल ठिक छ, ल ठिक छ, तपाईँले परिकल्पना गरेको यो जुन शैक्षिक अथवा मुद्दा छ, यो पाठ्यक्रम परिवर्तन गर्नुपर्छ, अहिलेको समय सापेक्ष अनुसार विद्यार्थीलाई चाहिँ एउटा विद्यालय लेभलको शिक्षा सकेर ऊ बाहिर निस्किसके पछाडि बजारमा ऊ चाहिँ सक्षम एउटा चाहिँ होइन दक्ष बिक्नु पर्यो भन्ने हिसाबको जुन बहस गर्दै हुन्छ, त्यसका लागि त अब यो त एउटा पार्टीले मात्रै मुभमेन्ट चलाएर त सम्भव हुँदैन होला।
उसको सिप बिक्नु पर्यो, सिपलाई खोज्दै कसैले आउनु पर्यो, मार्केटले आउनु पर्यो,
यसको लागि त जस्तो अघि यहाँले भन्नुभयो राज्य सम्पूर्ण दलहरू एक ठाउँमा आउनुपर्छ भनिरहँदाखेरि तपाईँले भने जस्तै कतिपय दलहरूले त विद्यालय चलाएका छन्, कलेज चलाएका छन्, यो सजिलै उनीहरूले यो मान्न सक्ने अवस्था रहन्छ?
रहँदैन। त्यो कुरा ठिक भन्नु श्रीकृष्णजी। शिक्षामा क्रान्ति भन्ने कुरा एकाध व्यक्ति या एउटा दुईवटा पार्टी र समूहले मात्रै उठाएर हुँदैन। हुनसक्ला सुरुमा त एकाध व्यक्तिले नै उठाउने हो, फेरि हरेक कुरा हरेक क्रान्तिको सुरुवात त फेरि सुरुमा एकाध व्यक्तिबाटै हुन्छ होइन।
बिन्दुबाटै हुन्छ।
त्यो त झिल्को हो, त्यो बीज हो, त्यो एउटा विचार हो, त्यो एउटा आइडियोलोजी हो, दृष्टिकोण हो, सङ्घर्षको एउटा सङ्कल्प हो। तर यसलाई ठुलो ग्रेड मैले अघि भने राज्य स्तरमा आम जसरी हामीले संविधान सभाबाट संविधान बनाउनलाई बहस गऱ्यौँ, अबको शिक्षा हाम्रो करिकुलम कस्तो हुने, अबको पाठ्यक्रम कस्तो हुने भन्ने कुरा डिबेट गर्न जरुरी छ। 18औं शताब्दीको शिक्षा प्रणाली अहिले हामी त्यही शिक्षा प्रणाली अहिले पनि घोकन्ते विद्या भन्ने जस्तो त्यही शिक्षा प्रणाली अहिले छ। तपाईँ आफैलाई हेर्नुहोस् न, तपाईँको बुवा या मेरो बुवाले जुन शिक्षा प्रणाली जुन शिक्षा पद्धतिमा पढ्नुभयो या पढाइयो हाम्रो बुवाहरूलाई, तपाईँको पालामा पनि मेरो पालामा पनि आज आउँदा र हाम्रा छोराछोरीको पाला पनि त्यही शिक्षा प्रणाली छ। र यो 21औं शताब्दीमा नेपालको कन्टेस्टमा है हाम्रो शिक्षा प्रणाली कस्तो हुने भन्ने विषयमा पहिलो कुरा त राज्यले ध्यानै दिएन। दोस्रो कुरा यो निकै ठुलो यो माइक्रो एनालाइसिस, माइक्रो यसलाई चाहिँ नि डिबेट गरेर हल गर्ने कुरा हो। यसमा फेरि विद्वानहरूले, एकाडेमिक पक्षहरूले यसमा बढी ध्यान दिनुपर्छ।
ओके।
हामी त पोलिटिकल्ली मुभमेन्टको रूपमा यसलाई उठाउने हो। यसमा म के भन्न चाहन्छु भने नेपालको पाठ्यक्रम कस्तो छ भने अक्षर चिनाउने मात्रै छ। अझ अहिले त कस्तो भयो भने आजभन्दा 15 वर्ष अगाडिसम्म, 12-15 वर्ष अगाडिसम्म नेपालीमा चाहिँ बोल्न सिकाउने, लेख्न सिकाउने, इङ्ग्लिस नजान्ने। अब अहिले अङ्ग्रेजीमा बोल्न सिकायो, लेख्न सिकायो, नेपाली नजान्ने भयो। तपाईँका हाम्रा छोराछोरीलाई अहिले हेर्नुहोस्, मेरै छोरीको कुरा हो, मेरो छोरीलाई अस्ति 47 भनेको कति हो भनेको, 47 भनेको कति हो बाबा भनेर सोध्छेँ। पटक पटक त्यस्तो कुरा भएको छ मेरै घरमा, तपाईँ घरमा पनि त्यही हो।
भनेपछि म त
अब नेपाली बिर्सेँ, नेपाली जानेर पनि के गर्ने भन्ने कुरा हो कि त्यसले गर्दा पाठ्यक्रम नेपालको कन्टेस्टमा, नेपालको मौलिकतामा र सृजनशीलता मेरो चाहिँ तर्क के छ भने भले यो भोलि एउटा राष्ट्रिय डिबेट हुँदाखेरि यही हुनुपर्छ भन्ने छैन। हामी सबैले उठाउँदै आएको कुरा, सबै राजनीतिक दलहरू सहमति भएको कुरा के भने नेपाल कृषि प्रधान देश हो। यदि नेपाल कृषि प्रधान देश हो भने शिक्षा प्रणाली कृषि मैत्री हुनुपर्छ, कृषि सम्बन्धीको राम्रो पढाइ नेपालमा हुनुपर्छ, विश्वविद्यालय हुनुपर्छ छुट्टै। र कृषि पढ्छु भन्ने मान्छेले फ्री पढ्न पाउनुपर्छ, पैसा लिएर होइन, किनेर बेचेर होइन। र प्रविधि मैत्री हुनुपर्छ अहिलेको 21औं शताब्दीमा, किन प्रविधि मैत्री भइसक्यो, टोटल संसार त्यस्तो भइसक्यो नि त, वर्ल्ड त्यस्तो भएको छ, प्रविधि मैत्री हुनु पऱ्यो।
निःशुल्क।
तेस्रो कुरा हामी के भन्छौँ, नेपालमा पर्यटनको सम्भावना छ भन्छौँ, पर्यटनको करिकुलमै छैन, छ त कहीँ छ करिकुलम होइन। कृषि मैत्री, पर्यटन मैत्री, प्रविधि मैत्री र नेपालमा अपार सम्भावना भएको के हो? जल हो, सिँचाइ हो। यसबाट हाइड्रोका कुरा हुन्छ, अरू कुरा हुन्छन्। त्यसले गर्दाखेरि यो सम्बन्धी पढाइ नेपालमा हुन्छ त? हुँदैन। त्यही भएर मैले नेपालको मौलिकतामा, नेपालको विशिष्टतामा, नेपालको सृजनशीलतामा, नेपालको आवश्यकतामा, नेपालको माटो सुहाउँदो शिक्षा प्रणाली भनेको नै नेपालको शिक्षा प्रणाली अब 21औं शताब्दी अन्तर्गत नेपालको मौलिक अन्तर्गत सृजनशीलतामा आधारित प्रविधि मैत्री, कृषि मैत्री, पर्यटन मैत्री, जलमैत्री हुनुपर्छ। अब यता एकदम सिम्पल हाम्रो बुझ्ने भाषा के भने उत्पादनमूलक, रोजगारमूलक, व्यवहारिक शिक्षा प्रणाली हुनुपर्छ। यसैलाई हामीले जनवादी शिक्षा भनेको
यदि यस्तो भयो भने चाहिँ अहिले जसरी विद्यार्थीहरू देश छोडेर बाहिर गइरहेका छन् पढ्ने नाममा अवसर खोज्दै, होइन, त्यो चाहिँ रोक्न सकिन्छ होइन तपाईँहरूको बुझाइमा?
हो। सकिन्छ। नेपालमा शिक्षा प्रणाली ठिक भयो, राय देश बदल्न शिक्षा बदल्नुपर्छ। शिक्षा बदल्दैन भने देश बदलिँदैन। हेर्नुहोला, राजनीतिक क्रान्ति, ठुलो राजनीतिक क्रान्ति गरेर मात्रै हुँदैन। राजनीतिक क्रान्तिलाई संस्थागत गर्नलाई, राजनीतिक क्रान्तिलाई तलसम्म लिएर व्यवहारमा उतार्नुको लागि के हुन्छ भने शिक्षा ठिक चाहिन्छ। शिक्षाको नीति, शिक्षा बदल्नुपर्छ। शिक्षा बदल्नलाई शिक्षाको नीति र उद्देश्य, रणनीति र कार्यनीति बदल्नुपर्छ। यदि शिक्षा ठिक भयो भने यो हेर्नुहोस्, अहिले जसरी युवाहरू चाहिँ बाहिर पढ्ने नाउँमा या रोजगारको नाउँमा विदेशी रहेका छन्, यो बन्द हुन्छ, कन्फर्म बन्द हुन्छ यो कुरा
अब सुन्नुहोस्, अब म तपाईँलाई थोरै फेरि तपाईँहरू मूलधारको राजनीतिमा आएको पनि 17-18 वर्ष भइसक्यो।
भइसक्यो।
देखिने गरी रोजगार यो शिक्षामा तपाईँहरूले गरेको कुराहरू मान्छेहरूले सम्झन लायक नहुँदाखेरि फेरि यी विषयहरू उठाउँदाखेरि चाहिँ यो राजनीतिक एजेन्डाका लागि माओवादीले उठायो अथवा राजनीति चाहिँ उ गर्नको लागि चाहिँ यो विषय उठाइराखेको छ भन्ने हिसाबले पनि त मान्छेहरूले तपाईँहरूलाई प्रतिक्रिया देलान् अथवा त्यो हिसाबले आलोचना गर्लान्।
होइन, हाम्रो यो 15-16 वर्षको बिचमा हामी पटक पटक हाम्रो पार्टी सरकारमा गयो, हाम्रो पार्टीले शिक्षा मन्त्रालय पनि नेतृत्व गर्यो। त्यो हिसाबले हामीलाई क्वेसनहरू गर्ने, पब्लिकको तर्फबाट अब्जेक्सन गर्ने ठाउँ त प्रशस्तै छ।
छ।
फेरि माओवादीहरूकै शिक्षा मन्त्री, माओवादीकै नेतृत्वले शिक्षामा बदलाव ल्याउन पनि खोजेको देखिन्छ। जस्तो गिरिराजमणि पोखरेलले, दिननाथ शर्माहरूले ल्याउन खोज्नुभयो यो शिक्षकहरूलाई राजनीति उहाँहरूले ल्याउनु।
के के ल्याउन खोज्नुभयो?
अहिले म जान्छु, अब अहिले पछिल्लो शिक्षा मन्त्री हाम्रो के अरे राष्ट्रिय राष्ट्रसभाबाट हुनुहुन्थ्यो हाम्रो के अरे श्रेष्ठ महिला सुमनाले शिक्षामा निकै चेन्जका यही शिक्षा प्रणालीभित्र है, तर उहाँले छुट्टै शिक्षा प्रणालीभित्र होइन, यही शिक्षा प्रणालीभित्र पनि उहाँले चाहिँ बदलाव धेरै परिवर्तन खोजेको देखिन्छ।
देवेन्द्र सुमना यहीँभित्र पनि
तर म तपाईँलाई के भन्न चाहन्छु भने पहिलो कुरा त यो शिक्षा प्रणालीभित्र हामीले सुधार खोजेर पनि खासै खासै उल्लेखनीय हामीले मतलब उल्लेखनीय केही चिज त प्राप्त गर्दैनौँ।
गन्तव्यमा यही प्रणालीमा जाने हो भने
हेर्नुहोस्, यही शिक्षा प्रणालीभित्र जति संशोधन गरे पनि, जति सुधार ल्याउँछु भने पनि यो शिक्षा प्रणाली यो पाठ्यक्रम रहन्जेलसम्म खासै ठुलो सुधार आउँदैन।
ओके। अब
पहिलो कुरा म गएँ है। तर यही सुधार गर्न पनि मैले यही सुधार गर्न पनि चाहन्छु नै कुरा छैन। ठुलो यहाँ पोलिटिक्स छ, शिक्षा ठुलो बिक्री वितरण भइरहेछ, शिक्षामा ठुलो ब्रह्मलुट भइरहेछ, शिक्षामा ठुलो गडबडी छ। त्यो कसले गरेका छन्? त्यो राजनीतिक नेतृत्वबाटै भइरहेछ, त्यो नेपाली कङ्ग्रेसबाट भएको छ, त्यो एमालेबाट भएको छ, त्यो राप्रपाबाट भएको छ। अनि हामी गर्दिनौँ भन्ने माओवादीले पनि त्यसलाई अहिले सिको गरेर अगाडि बढिरहेका छौँ। किन भन्दाखेरि हिजो बोर्डिङ बन्द गर्दै हिँड्ने, जनवादी शिक्षाको नाममा हामीले बोर्डिङ बन्द गरेर बोर्डिङका टिचरले बोर्डिङका सञ्चालकलाई भाटा हान्दै हिँड्ने मान्छे त हामी नै हो नि, त्यो त अर्को होइन नि।
अनि अहिले फेरि आफै बोर्डिङ खोल्ने,
तर अहिले बोर्डिङ खोल्दै हिँड्ने पनि हामी नै भएका छौँ। बोर्डिङबाट चन्दा उठाएर चाहिँ श्रीमती छोराछोरी पाल्ने, गाडी कुदाउने पनि हामी नै भएका छौँ। अनि बोर्डिङमा किताब सप्लाई गर्ने पनि हामी नै भएका छौँ। म त भन्छु बोर्डिङबाट एक रुपियाँ चन्दा लिनु हुँदैन, पार्टीले पनि विद्यार्थी सङ्गठनले पनि।
त्यो सक्नुहुन्छ त्यो भन्ने पार्टीबाट निर्णय गराउन?
र म त्यसमा लागिरहेको छु। मैले त मेरो पार्टीको होइन नि,
त्यसो गऱ्यो भने तपाईँलाई त तपाईँको भारतीय सङ्गठनले नै सडकमा जहाँ भेटे पनि तपाईँलाई फेरि भौतिक कारवाही गर्लान्।
किन गर्नु, मैले त अध्यक्ष कुमार प्रचण्डलाई भेटेर पटक पटक भनिसकेको छु, अस्ति पनि भर्खर 1-1.5 महिना अगाडि भनिसकेको छु, शिक्षामा क्रान्ति भएन, शिक्षामा हाम्रो ध्यान पुगेन। जबसम्म हामी शिक्षामा ध्यान दिँदैनौँ, जबसम्म शिक्षामा हामी क्रान्ति गर्दैनौँ, यो क्रान्तिको कुनै अर्थ हुँदैन। मैले उहाँलाई सुन, मैले के भने त्यसो हुँदाखेरि अब के हुनुपर्छ भने
अब तपाईँले भनिरहँदाखेरि तपाईँकै नेताहरूका छोराछोरी छोरा नाति नातिनी कहाँ पढ्दैछन् अहिले खोज्दै जाने हो भने त फेरि धेरै कुरा बिग्रिन्छ।
कुरा एकदम एकदम कुरा त्यही हो।
तपाईँको एजेन्डादेखि त
पहिलो कुरा त शिक्षालाई आमूल परिवर्तन गर्ने हो भने होइन, जनताको अर्थात् चाहिँ हरेक नागरिकको जीवनस्तर बदल्ने हो भने शिक्षाको पाठ्यक्रमै बदल्नुपर्छ।
यो प्रणाली नै ध्वस्त पार्नु पर्यो।
पहिलो कुरा प्रणालीको बारेमा, किनभने हामीले समाजवादमा जाने भनेका छौँ, संविधानमा पनि हामीले समाजवादको कुरा गरेका छौँ, पार्टीका घोषणापत्रमा समाजवाद भनेका छौँ। हामीले त समाजवादको राजनीतिक कार्यदिशा नै पास गरिसक्यौँ। तर त्यो समाजवाद कसरी आउँछ भन्ने कुराको शिक्षा प्रणाली चाहिँ समाजवादी शिक्षा प्रणाली अपनाएका छैनौँ होइन, पुँजीवादी नै छ, बुर्जुवा नै छ।
व्यवहार चाहिँ पुँजीवादी शिक्षा छ।
जबसम्म यो शिक्षा प्रणाली हामी अवलम्बन गरिरहन्छौँ तबसम्म समाजवादको त कल्पना पनि नगरे हुन्छ। समाजवादको कुरा त ढाँटछलको कुरा हो।
त्यो चाहिँ हामीले चाहिँ हो म त्यहीँ जान्छु।
व्यवहार एउटा छ, भनाइ अर्को छ।
त्यसले गर्दा एउटा कुरा यो, दोस्रो कुरा यही शिक्षा प्रणालीबाट यदि हामीले चाहिँ सुधार खोज्ने हो भने, यही शिक्षा प्रणालीमा चाहिँ हामीले केही न केही गरेर देखाउनु त भन्ने हो भने पनि त्यसमा तिन चारवटा कुरा गर्न अनिवार्य छ। म तपाईँलाई जान्छु। एक, सबभन्दा पहिलो त के गर्नु पर्यो भने नेता भने कुन लेभलको, अब यो बहस गरौँ, कुनै पनि राष्ट्रिय पार्टीको केन्द्रीय समिति या प्रदेश समिति या जिल्ला कमिटीसम्म त्यो एउटा छलफलको विषय हुन्छ। त मेरो तर्क के भने कुनै पनि राष्ट्रिय पार्टीको जिल्ला कमिटीसम्मका कुनै पनि नेता कार्यकर्ताहरूले शिक्षामा लगानी गर्न दिनु हुँदैन। एक।
एक नम्बर।
दोस्रो कुरा, उनका छोराछोरीहरू अनिवार्य सरकारी विद्यालय, सामुदायिक विद्यालयमा पढेकै हुनुपर्छ, पढाउनै पर्छ। यदि उसका छोराछोरी सामुदायिक विद्यालयमा पढेका छन् भने उसलाई संविधान त कानुन त कुनै पनि राजनीतिक नियुक्ति या राजनीतिक दलको तर्फबाट चाहिँ चुनावमा चाहिँ उम्मेदवार हुनलाई रोक्नुपर्छ, पहिलो कुरा। त्यसमा म तयार छु, म मेरो पार्टीभित्र माओवादी केन्द्रभित्र यो बहस सुरु गरेको छु मेरो तर्फबाट, र यो अब आम बहसको विषय बनाइन्छ, पार्टीको केन्द्रीय समिति
तपाईँलाई यो तपाईँको एजेन्डामा पार्टीले सहयोग गर्छ भन्ने विश्वास छ?
गर्नुपर्छ। यदि माओवादी पार्टीले समाजवाद ल्याउन चाहेको हाम्रो पार्टीले हो भने, समाजवादी शिक्षा अवलम्बन गर्न खोजेको हो भने, शिक्षा प्रणाली अवलम्बन गर्न खोजेको हो भने यस
फेरि कतिपयले त गगनले त हाम्रो अलिकति गरी खाँदै थियो, त्यो गरी खाने बाटै बन्द गरिदियो।
त्यो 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 त्यता यो झिनामासिना कुरा नजानु, को व्यक्तिगत कुरा होइन, यो व्यक्तिगत कुरै होइन, यतातिर नजाऊ। एक यो अहिले म जाँदै थिएँ नेतृत्वको कुरा यो। दोस्रो कुरा, नेपालका सबै कर्मचारीहरूको छोराछोरी सरकारी निकायबाट तलब खाने जो भन्छन् सरकारी निकायबाट गभर्मेन्टबाट तलब खाने गभर्मेन्टका सबै कर्मचारीहरूका छोराछोरी अनिवार्य सरकारी विद्यालयमा पढाउने पढ्ने नीति हुनुपर्छ। ऊ आफू सरकारी कर्मचारी हुने, सरकारी जागिर खाने, राज्यको तलब खाने, राज्यको ढुकुटीबाट छोराछोरी बोर्डिङ पढाउन पाउँदैन, यो नीति ल्याउनुपर्छ।
तर सर त्यो भयो भने त भ्रष्टाचार पनि कम हुन्थ्यो होला।
दुई हो प्रश्न, म त्यहाँ जाँदैछु। दुई, तेस्रो कुरा कसले भने स्वयं शिक्षकका छोराछोरी अनिवार्य सरकारी विद्यालयमा पढ्नुपर्छ। तपाईँले हाम्रोमा कति कस्तो हेर्नु भएको छ नि, अधिकांश नेपालका शिक्षकहरू हेर्नुहोस्, म सबैलाई हुबहु फेरि 100मा 100 त म भन्दिनँ, नेपालका अधिकांश शिक्षकहरू सरकारी विद्यालयमा पढाउने है, पढाउने त्यो पनि कस्तो भने अब त्यो पढाउने पनि औपचारिक जस्तो जस्तो मात्रै होइन, जस्तो जस्तो होइन, औपचारिक मात्रै त्यहाँ गर्ने, अनि आफ्ना छोराछोरी चाहिँ के भने महँगा महँगा बोर्डिङमा पढाउने हो।
तर अधिकांश पढाउने एउटा हाजिरी गर्न जाने जस्तो तरिकाले जागिर खान जाने
यो तिनवटा कुरा, नेता, कर्मचारी र शिक्षकका छोराछोरीलाई अनिवार्य सरकारी विद्यालयमा पढाउने नीति ल्याउनुपर्छ।
शिक्षक
त्यसो गर्यो भने अनि हामीले चाहे जस्तो यही पाठ्यक्रमभित्रबाट हामीले केही गुणस्तर ल्याउन चाहिँ सक्छौँ हामी।
ए सक्छ। त्यसो भएपछि उनीहरूलाई पनि सरकारी विद्यालय सुधार्नुपर्छ भन्ने अनुभूति हुन सक्ला।
हो, अब माओवादी पार्टीले आउने केन्द्रीय समितिको मिटिङमा यो डिबेटको विषय हुन्छ र यो कुरा उठाउनुपर्छ र यो कुरा माओवादी पार्टी सबभन्दा पहिले यो कुरा समाजवादी शिक्षा प्रणालीको नीति र अहिले मैले भनेको जुन नेता कर्मचारी शिक्षकका छोराछोरी अनिवार्य सरकारी विद्यालयमा पढ्ने पढाउने नीति जुन ल्याउनुपर्छ भने माओवादी पार्टीले एजेन्डा पास गर्नुपर्छ र माओवादीका केन्द्रीय समितिमा भएका है अध्यक्षबाट प्रचण्डदेखि लिएर माओवादीको कुन तहसम्म हो नीति पास गरेर सरकारी विद्यालयमा छोराछोरी पढाउनुपर्छ, अटोमेटिक सुधारतिर जान्छ।
अब मैले सोधिहालेँ भनेपछि यो एजेन्डा तपाईँले पास गराउनुहुन्छ पार्टीबाट, यो पार्टीको एजेन्डा बनाउन सक्छु भन्ने तपाईँलाई हिम्मत छ।
मलाई हिम्मत छ।
ओके, अब त्यसो हो भने तपाईँको सरस्वती माविमा कतिजना शिक्षक हुनुहुन्छ अहिले?
सबै गरेर 43-44 जना कति हुन्छ
ओके, 43-44 जना हुन्छ भने अधिकांशको त छोराछोरी पनि हुनुहुन्छ होला विद्यालय स्तरमा पढ्ने, उहाँहरूको छोराछोरी चाहिँ सबै त्यहीँ पढ्दै हुनुहुन्छ त? त्यो चाहिँ तपाईँले अनुगमन गर्नु भएको छ?
अहिले। म त्यहाँ ठिकै भन्नु, राम्रो प्रश्न उठाउनुभयो। म त्यहाँ गइसकेपछि तिन चारवटा कुरा मैले एकदम गम्भीरतापूर्वक सिरियसली उठाएको कुरा के भने उहाँहरू सबै शिक्षक सरहरूलाई मैले के भने तपाईँहरू सङ्घ सङ्गठनको कन्सेप्टबाट अगाडि नबढ्नुहोस्, तपाईँहरू पार्टीको सदस्य पार्टीको कार्यकर्ताबाट नहिँड्नुहोस् भनेर हामीले सामूहिक रूपमा हाम्रो सञ्चालक समितिमा के छ भने हामी आस्था र विचारको हिसाबले भिन्न भिन्न पार्टीका छौँ, तर अहिलेसम्म राम्रो के छ सरस्वती माई भने हामी कम्पाउन्ड गेटभित्र छिरिसकेपछि हामी विशुद्ध विद्यालयको आँखाबाट मात्रै हेर्छौँ।
भित्र
अर्को भिन्न एमाले भित्रबाट या कङ्ग्रेसको विचारबाट आउनुभएको सञ्चालक समितिका साथीहरूले पनि त्यसरी हेर्नु भएको छैन, विद्यालयलाई या शिक्षकलाई त्यसरी हेर्नु भएको छैन। र हामीले चाहिँ धेरै कुरा शिक्षकलाई निरुत्साहित गरेका छौँ र उहाँहरू आफैले पनि यो विद्यालय बनाउनु भने अब हामीले सङ्घ सङ्गठनतिर होइन, हामी सबै शिक्षकहरू एक ठाउँ उभिनुपर्छ भनेर उहाँहरूले चाहिँ आफैले आफैलाई पनि त्यो कुराबाट कमी गर्दै आउनु भएको छ। र उहाँहरूलाई पनि हामीले अपिल गऱ्यौँ, औपचारिक हिसाबले नै अपिल गऱ्यौँ, तपाईँहरूका छोराछोरी जो हुनुहुन्छ अब यहीँ हुनु दमकमा हुनु टाढा हुनुहुन्छ भने त बेलु कुरा, यहीँ हुनुहुन्छ भने यही विद्यालयमा पढाउनुहोस्, यहाँ सम्भव छैन भने नजिकका सरकारी विद्यालयमा पढाउनुहोस् भनेर हामीले भनेको छ। धेरैले त्यसो गर्नुभएको छ। र मैले नै स्वयं के गरेँ, म मैले यही शैक्षिक सत्रबाट मेरो छोरीलाई पनि दमकको एउटा राम्रो बोर्डिङमा उनी पढ्दै थिइन्, होइन, पढ्दै थिइन्। उनलाई चाहिँ ल मैले नानीलाई भनेर तिमी पनि अब यो सरकारी विद्यालयमा पढ्नुपर्छ, सरकारी विद्यालयबाटै हामी गुणस्तर निकाल्न सक्छौँ, सरकारी विद्यालयबाटै कस्ता कस्ता मान्छेहरू, त्यसमा पनि गरिबका छोराछोरी सरकारी विद्यालय पढेरै देशका चाहिँ महत्त्वपूर्ण ठाउँमा पुगेका छन्, संसारका महत्त्वपूर्ण ठाउँमा पुगेका छन् भनेर मेरो छोरीलाई पनि बोर्डिङबाट निकालेर भनौँ न यो आफ्नै विद्यालयमा एडमिसन गराएको छु। त्यो तपाईँलाई थाहा पनि भएको हुनुपर्छ जस्तो लाग्छ। मैले सामाजिक
भनेपछि अब शिक्षक, सम्पूर्ण शिक्षकहरूको चाहिँ तपाईँले जिम्मा लिन सक्नु भएन अहिले
यस्तो कुरामा जबरजस्ती गर्ने, झगडा गरेर गर्ने कुरा होइन, एवारनेस गरेर गर्ने हो, उहाँहरूले आफ्नो दायित्व सम्झने कुरा हो, कर्तव्य सम्झिने कुरा हो, होइन।
त तपाईँको विद्यालयको
तर हाम्रो विद्यालयमा करिब करिब यो कुरा चाहिँ अब कार्यान्वयनतिर गइसकेको छ।
लागु हुन्छ, लागु तपाईँलाई तपाईँका सहकर्मीहरूले यो मुद्दामा साथ दिनु भएको छ।
7 दिन मैले जस्तो अब श्रीकृष्णजी केही समय अगाडिदेखि यो शिक्षामा क्रान्ति भन्ने कुराको आफ्नो सामाजिक सञ्जालमा आफ्नो भ्यू, आफ्नो दृष्टिकोण पनि मैले सार्वजनिक गर्दै आएको छु, आफ्ना कन्टेन्टहरू पनि राख्थेँ, आफ्ना विचारहरू पनि सार्वजनिक गर्दै आएको छु र हाम्रो पार्टी अन्तर्गत भएका शिक्षा मन्त्रीहरूसँग पनि यो छलफल पनि गर्दै आइसकेको छु, पार्टीको नेतृत्वसँग पनि र अन्य साथीहरूसँग पनि, विद्यार्थी सङ्गठन, विद्यार्थी नेताहरूसँग पनि यो कुरा व्यक्ति हिसाबले हामी संवादमा छौँ हामी। र हामी देशव्यापी रूपमा अनौपचारिक संवाद गरेर शिक्षामा क्रान्ति भन्ने एउटा अभियान औपचारिक उद्घोष गर्ने र नेपालमा शिक्षामा ठुलो बदलाव ल्याउने र नेपालमा समाजवादी शिक्षा प्रणाली, फेरि समाजवाद भनेपछि यो माओवादीको नीति, कम्युनिस्टको नीति भन्न जरुरी छैन, किनकि हाम्रो संविधानले नै समाजवाद भनेर परिकल्पना ओनरसिप लिइसकेको छ संविधानले। त्यो बीपीको पनि समाजवाद हो, त्यो नेकपा एमालेको पनि समाजवाद हो, त्यो माओवादीको पनि समाजवाद हो। होला त्यहाँ समाजवादमा जाने कुरामा त्यहाँ त्यसलाई त्यसका आफ्नो त्यसका सारहरूमा आफ्नो डिबेट त हुन सक्छन्, छन्, फेरि छैनन् भन्ने त होइन।
व्याख्या गर्ने तरिका फरक होला, व्याख्यामा फरक होला।
तर समाजवादमा लैजानुपर्छ मुलुक भन्ने कुरालाई त कसैको विमति छैन
समाजवाद समुन्नत समाजको परिकल्पना हो होइन एउटा।
हो। त्यसो हो भने समाजवादी शिक्षा प्रणाली कसैले विरोध गर्न जरुरी छैन।
ओके, अब भनेपछि यहाँको यो जुन अभियान छ, यो शिक्षामा क्रान्तिको यो जुन अभियान छ, यो अभियानले चाहिँ अहिलेको प्रणालीलाई नै भत्काएर नयाँ प्रणाली मार्फत, नयाँ करिकुलम मार्फत अहिलेको समय सापेक्ष पाठ्यक्रमलाई अगाडि बढाएर त्यो किसिमको शिक्षा दिनुपर्छ भन्ने हो यहाँको क्रान्ति चाहिँ।
तिनवटा कुरा हो। अब यसलाई अझ हामीले साथीभाइहरूको बिचमा यो विचारधारा, यो विचारसँग सम्बद्ध समूहहरूको बिचमा अझै हामीले छलफल गर्न बाँकी नै छ। शिक्षामा क्रान्तिका एजेन्डाहरू, कन्टेन्टहरू के के हुन्छन् भन्ने कुरामा हामी अब फेरि गहिरो छलफल गर्न बाँकी नै छ। भर्खर हामी प्रारम्भिक चरणमा, सुरुवाती चरणमा एउटा चाहिँ हामीलाई भित्रैदेखि एउटा लाग्यो कि अब शिक्षामा क्रान्ति नगरिकन देशको यी विगतका सबै खालका जनयुद्ध होस्, जनआन्दोलन होस्, यी सबै उपलब्धिहरू अब संस्थागत हुनेवाला छैनन् भन्ने निष्कर्षमा हामी पुग्यौँ। नेपालको पाठ्यक्रम ठिक छैन भन्ने कुरा निष्कर्षमा हामी पुग्यौँ। तर अब यसका कन्टेन्टहरूमा हामी क्रममा 1 2 3 के के कुरा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्ने कुरा हामी जान हामी छलफल चलाइरहेको छौँ। तर मैले तपाईँलाई के भन्न चाहन्छु यो टेलिभिजन मार्फत भने तिनवटा कुरा चाहिँ हामी गर्छौँ। यो शिक्षामा क्रान्तिको मेन उद्देश्य के हो, मेन लक्ष्य, यसको रणनीतिक लक्ष्य भन्ने हुन्छ नि, यसको चाहिँ पाठ्यक्रमै बदल्ने हो पहिलो कुरा। पाठ्यक्रम नबदलिकन, मैले अघि भने पाठ्यक्रम बदलेर समय अनुकूल, समय सापेक्ष, त्यसले कस्तो शिक्षा मागिरहेको छ, हाम्रो देशको लागि कस्तो शिक्षा प्रणाली आवश्यक छ भन्ने कुराको एउटा बहस गर्ने र शिक्षाको करिकुलमै, शिक्षाको पाठ्यक्रमै, शिक्षाको उद्देश्य नै परिवर्तन गर्ने पहिलो उद्देश्य हो। एक। दोस्रो उद्देश्य यही, त्यो अलि लामो यात्रा हो, त्यसले अलि समय लिन्छ, किनभने पाठ्यक्रम बदल्ने भनेर राज्यले चाहँदा चाहँदै पनि अबको पाठ्यक्रम कस्तो हुने भन्ने कुरा त फेरि आम बहसको विषय हुन्छ होइन। यसमा इन्टेलेक्चुअल पक्षहरू आउनुपर्छ, यसका धेरै साङ्गोपाङ्गो अध्ययन गर्नुपर्छ, कृषिको आफ्नो करिकुलम होला, पर्यटनको आफ्नो होला, यसले अलिक समय पनि लिन्छ र यसले ल पाठ्यक्रम चाहिँ बदलौँ भनेर आजको रातारात बदलिने कुरा पनि होइन। तर यसमा सङ्कल्पको जरुरी छ, यसमा सङ्घर्षको जरुरी छ, यसमा आम पब्लिकको अपिलको जरुरी छ र यसमा एउटा यो उद्देश्य। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने भइरहेकै शिक्षा पनि राज्यले अरबौँ लगानी गरेको छ, राज्यले लगानी गरेको छैन भन्नु पनि म आरोप लाउँदिनँ। फेरि राज्यले प्रयत्नै गरेको छैन यो पनि म भन्दिनँ, शिक्षा मन्त्रीले प्रयत्नै गरेन यो पनि म भन्दिनँ।
बजेटकै 11-12% त गरिराखेको छ,
राज्यले लगानी त गर्छ, तर लगानी खोलामा गइरहेछ, बगरमा गइरहेछ,
त्यसको सदुपयोग भएन।
त्यो कस्तो सदुपयोग पनि भएको छैन एउटा। अर्को ठिक ठाउँमा के अरे बजेट पनि लगानी भएन र आउटपुट आएन। जस्तो तपाईँलाई म भन्छु, एउटा कुनै विद्यालयमा पढ्ने स्टुडेन्टलाई, विद्यार्थीलाई हेर्नुहोस्, ऊ चाहिँ फर्स्ट होइन, मानिलिउँ एससीको रिजल्टमा ऊ फर्स्ट हुन्छ है, ऊ एकदम फर्स्ट पनि हुन्छ। तपाईँ त्यो फर्स्ट बोयलाई हेर्नुहोस् अनि 3-4 चोटि एक्जाम दिँदा पनि फेल हुने अर्को स्टुडेन्टलाई हेर्नुहोस्, 5 वर्ष पछाडि हेर्नुहोस्, यी दुइटै विद्यार्थी अरबको एउटा दुबईको एउटा कोठामा सँगै बसेर लेबर काम गरिरहेको हुन्छ।
अर्को विद्यार्थी
अनि उसले पास गरेको, उसले फर्स्ट डिभिजन अर्थात् फर्स्ट भएको कुनै अर्थ भयो त?
सिकाइ भएन, पढाइ मात्रै भयो।
अर्थात् एउटा तपाईँ नेपालमा पढेर चाहिँ एकदम च्याम्पियन भन्थ्यौँ नि हामी त, ऊ डिग्री गर्छ, पिएचडी गर्छ, उसको हातमा सर्टिफिकेट त हुन्छ डिग्री पिएचडीको, तर सर्टिफिकेट लिएर भोलिपल्ट चाहिँ एमाले हो कि काङ्ग्रेस हो कि माओवादी नेताको पछि चाहिँ मलाई जागिर लगाइदिउँ भनेर त जान्छ। अनि त्यो नेताले के गर्छ, कोसिस त गर्ला, तर कहाँ छ जागिर? किन उसको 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 सर्टिफिकेट त त्यो बिक्री हुने, उसको ज्ञान हासिल त कुनै व्यवहारिक उत्पादनमूलक त छैन, रोजगारमूलक छैन।
दक्षता
अनि त्यो के डिग्री पढेर अङ्क मात्रै छ।
अङ्क मात्रै छ, अङ्क मात्रै छ।
अनि त्यो डिग्री पढेर त्यो मान्छे के गर्छ, फेरि लास्टमा अरबतिर जान्छ, विदेशतिर पलाइन्छ, कोही बाकसमा पोको परेर आउँछन्, कोही 2-4 पैसा कमाउँछन्।
नियति यही भइराखेको छ, नेपालीको नियति यही भइराखेको छ।
ओ यो दुई। तेस्रो कुरो अब हामीले के गर्ने, तेस्रो कुरो चाहिँ शिक्षामा ब्रह्मलुट छ।
व्यापार भयो,
नेपालमा शिक्षा र स्वास्थ्यमा जति ब्रह्मलुट अन्त छैन।
त्यो त एकदम राम्रो व्यापार भयो नि।
शिक्षा र स्वास्थ्यको कारणले गर्दा नेपालमा भ्रष्टाचार बढिरहेको छ। शिक्षा र स्वास्थ्यलाई राज्यको पुरै मातहतमा ल्याउने हो भने, अर्थात् पुरै मातहतमा नल्याउने, मैले फेरि कतिपय व्यवसायले, कतिपय व्यक्तिले जुन बोर्डिङ खोलेर चलाएको छन्, कतिपय गैर राजनीतिक मान्छेहरू व्यापारीहरूले, त्यसलाई म विरोध गर्दिनँ।
अथवा शिक्षा गुणस्तर शिक्षा र गुणस्तर स्वास्थ्यमा आम मान्छेको पहुँच भयो भने मानिसहरू किन जान्थे र?
हो, आम मान्छेको पहुँच समान पहुँच हुनु पर्यो र त्यसमा पनि बरु के भने गरिबलाई, किसानलाई, मजदुरलाई, तल्लो वर्गको समुदायलाई के भन्नुपर्छ भने बढी चाहिँ उसलाई प्राथमिकता दिनुपर्छ शिक्षा र स्वास्थ्यमा। त्यसले गर्दा के हुन्छ भने नेपालमा कस्तो भयो भने अरू किसान मजदुरको त कुरै छोड्नुहोस् न, उनको त हालत झन् धेरै कमजोर छ। कर्मचारीकै कुरा गर्ने हो भने कस्तो छ भने उसले के गर्छ भने अहिलेको सामुदायिक विद्यालयमा विद्यार्थी आफ्ना छोराछोरी पढाउँ, गुणस्तर छैन। अनि उसले के गर्छ, जे गरेर भए पनि तपाईँ नागरिकलाई हेर्नुहोस्, दुबई गएर साउदी अरबमा गएर भए पनि, भक्का बेचेर भए पनि, अरू जसरी पनि निजी विद्यालयमा बोर्डिङमा पढाउने एउटा परम्परा आयो,
निजी विद्यालय पढाउनु छ भनेपछि आम मान्छेको श्रम यिनीहरूले खाइराखेका छन्,
खाइरहेछन्। अर्को कुरा कर्मचारीको हकमा पनि के भने उसले आफ्ना छोराछोरीलाई बोर्डिङ पढाउनु बाध्यता छ। आफ्ना छोराछोरी बोर्डिङ पढाउँदाखेरि घरबाल त्यो घरको के अरे फ्ल्याटको भाडा तिर्दा र 5 वर्षमा एकचोटि हस्पिटल जाँदा उसले कमाएको सबै पैसा सिद्धिन्छ, पुग्दैन।
त्यो पनि पुग्दैन, ऋणमा हुन्छ।
अनि त्यो कर्मचारीले भ्रष्टाचार नगरेर के गरोस्?
ओके,
भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने, भ्रष्टाचारलाई निवारण गर्ने हो भने हो बाध्यता जस्तो बनिसकेको छ।
बाध्य, भ्रष्टाचार चाहिँ बाध्य भयो होइन, बाध्य भयो,
शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ, गुणस्तरीय र आम नागरिकको पहुँचमा बनाउनुपर्छ र निःशुल्क गरेर लैजानुपर्छ।
नभएसम्म समाजवादमा मुलुक अगाडि जाँदैन। ल अब अन्तिममा भन्छौँ, त्यसो हो भने तपाईँले उठाएका एजेन्डाहरू एकदम सुन्दाखेरि प्रिय छन्, सबैले चाहेको पनि यही हो, शिक्षा र स्वास्थ्य मात्रै निःशुल्क भइदिएदेखि म यो देशका लागि जति पनि ट्याक्स तिर्छु भन्ने नागरिकहरू यहाँ छन्।
छन्।
ट्याक्स तिर्नलाई मलाई कुनै आपत्ति छैन, तर शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क भइदियो हुन्थ्यो भन्ने छन्। तर तपाईँलाई लाग्छ नेपालको करिकुलमहरू अलिकति अगाडिसम्म हामीले तपाईँले भने जस्तो पूर्व व्यावसायिक पढ्थ्यौँ, कृषि थियो स्कुलमै, विद्यालय लेभलमै, एउटा विद्यालय पास गरिसके पछाडि आउँदाखेरि खेती किसानी गर्न सक्नेसम्मको चाहिँ शिक्षा थियो जस्तो लाग्छ मलाई पहिला, होइन?
थियो थियो थियो।
तर अब यो दान लिने नाममा, डोनेसन लिने नाममा हामी विभिन्न दातृ निकायहरूसँग जुन हात पसार्छौँ, उनीहरूले यति सजिलै नेपालको शिक्षाको यो प्रणाली करिकुलम फेर्न देलान्? छोटोमा
नेपालको शिक्षा प्रणाली, नेपालको शिक्षा पद्धति, नेपालका विद्यालयहरू अब बढी यसलाई पोलिटिकल ओड प्रयोग गरिस् भन्ने हुन्छ होला, साम्राज्यवादीहरूको चाहिँ प्रयोगशाला भएको छ नेपालको शिक्षा है।
मैले भने त तपाईँलाई, उनीहरूलाई नसोधिकन पाठ्यक्रम फेर्न नसक्ने अवस्थामा छ देश।
र यो साम्राज्यवादीहरूको प्रयोगशालाबाट नेपालको हो त्यो हामीले फेर्नुपर्छ, जसरी नै फेर्नुपर्छ। तिमीले प्रयोग गरेको हामी प्रयोगशाला हुँदैनौँ। तिम्रो शिक्षा तिम्रो देशमा लागू गर, हाम्रो शिक्षा हाम्रो देशमा लागू गर्छौँ।
केही अरब लिने नाममा यसरी हामीले धम्माधम चाहिँ निर्णय गरिदिँदाखेरिको अवस्था होइन यो।
हुँदैन, यो गलत हो, यो गलत हो, यो एकदम यो गलत हो। र खास गरी शिक्षा बिग्रेको त हेर्नुहोस् तपाईँ, यो 12-15 वर्षको बिचमा, 20 वर्षको बिचमा शिक्षा बिग्रियो। शिक्षक जति पार्टीको नेता भएर हिँड्ने, शिक्षक जति पार्टीको नेता भएर हिँड्ने है, पढाइ भयो नपढाइ पनि भयो।
नैतिक शिक्षा थियो,
अब त्यहाँ त के अब हाजिर गर्नलाई एक महिनाको गएर हाजिर गर्दा नि भयो होइन। अनि उनीहरूको अनि राजनीति हुने, त्यहाँ सञ्चालक समिति त्यहाँ त्यस्तै राजनीति हुने, व्यवस्थापन समिति गठन गर्दाखेरि, अनि शिक्षक शिक्षकको बिचमा सङ्घ सङ्गठनको चाहिँ लडाइँ हुने, पढाइतिर कसरी चाहिँ हामीले आउटपुट निकाल्ने, कसरी गुणस्तर निकाल्ने भन्ने कुरा भएन।
अझ शिक्षा त घर पाएक जागिर पाइने,
र अर्को कुरा शिक्षामा कस्तो भने हामीलाई एउटा ट्रेडिसनल भयो कि हाम्रो शिक्षा, यही शिक्षाबाट हामीले यही पद्धतिबाट पनि हामीले केही सुधारात्मक काम त गर्न सक्थ्यौँ, तर हाम्रो ध्यान पुगेन। जस्तो कि विद्यालय भनेको, शिक्षक भनेको चाहिँ त्यो किताबी ज्ञान दिनु या किताबमा रटाउनु र एसईमा अथवा कुनै परीक्षामा चाहिँ उसलाई उत्तीर्ण गराउनु मात्रै भन्ने सोच्यौँ, त्यो होइन विद्यालय भनेको, शिक्षा भनेको त्यो होइन। किताब अध्ययन गर्ने एउटा पाटो भयो, त्यो त जरुरी छँदैछ, तर विद्यालयमा गइसकेपछि विद्यार्थीहरू सामने त 6-7 कक्षा 6-7 वर्षदेखिको हुन्छ नि, विद्यार्थीको अन्तर्निहित क्षमतालाई उसको सर्वाङ्गीण विकास गरेर को विद्यार्थी के हुन चाहन्छ फ्युचरमा, ऊभित्रको आन्तरिक क्षमता के छ त्यो पहिचान गर्ने, ठिक हुन्छ, त्यसलाई पहिचान गर्ने, प्रस्फुटन गर्ने, बाहिर ल्याउने र उसको विधा अनुरूप, उसको अनुभव, उसको क्षमता, उसको चाहना, रुचि अनुरूप चाहिँ के अरे त्यतातिर विद्यार्थीलाई लैजानुपर्छ।
त्यो पहिचान गर्न सक्नु पर्यो विद्यालयले। रुचि। तर त्यो त अहिलेको विद्यालयले गरा होइन,
हाम्रो त जसरी पनि किताब पढ, ट्युसन पढाएर भए पनि, कोचिङ गराएर भए पनि, घोकन्ते विद्या गरेर जसरी पनि रिजल्ट आउनु पऱ्यो, पास हुनु पऱ्यो, फर्स्ट डिभिजनमा जे गर्नुहुन्छ रातभरि उसले हामी भन्थ्यौँ बत्ती नबालिकन बत्ती चाहिँ नि बालेर चाहिँ पढेको छ पढेको छ है, पढ्न त पर्छ, उसले सर्टिफिकेट त लिन्छ, तर त्यो सर्टिफिकेट भोलिपल्ट दिन कहीँ काम लाग्छ?
घोकन्ते विद्या भयो। भनेपछि अब टुकी बत्ती हो। भनेपछि आम अभिभावक र अब यहाँहरू जस्तो पोलिटिकल पार्टिजहरूको मानसिकता परिवर्तन गर्नुपर्ने देखियो यो जुन अहिलेको शैक्षिक प्रणालीबाट भन्ने नै रह्यो आजको निष्कर्ष।
हो।
समय सकिएको छ र अन्तिममा चाहिँ तपाईँले यी एजेन्डाहरू उठाउँदै गर्दाखेरि यी एजेन्डा फगत एउटा गगन पुरीको राजनीतिक एजेन्डा मात्रै हो, राजनीति गर्नको लागि एउटा नयाँ मात्रै हो कि साँच्चीकै यसले व्यवहारमा तपाईँसँग अब का एक दुई वर्ष पछाडि भेट्दाखेरि केही परिवर्तनहरू चाहिँ नागरिकले अनुभूत गर्न पाउँछन्? छोटोमा
अनि यो एजेन्डा अहिले मैले उठाए पनि यो अन्तत हाम्रो पार्टीले, अर्थात् म जुन पार्टीको कार्यकर्ता छु, माओवादी केन्द्र, यो पार्टीकै एजेन्डा हो मूलत। तर पार्टीले केही वर्षदेखि यो एजेन्डालाई बिर्सेको छ, भुलेको छ, छोडेको छ।
बनाउनुहुन्छ
हाम्रो सङ्गठन, विद्यार्थी सङ्गठनले पनि, हाम्रो शिक्षक सङ्गठनले पनि र हाम्रो पार्टीले पनि अब मुखरित भएर अगाडि बढ्छ। र यसका निम्ति हामी यो पार्टी त्यो पार्टी नभनिकन, व्यक्ति पनि नहेरिकन, कुन पार्टी कुन विचारधारा कुन आस्थामा छ भन्ने नहेरिकन नेपालभरिका यो शिक्षामा, शैक्षिक एजेन्डामा, यो शिक्षाको क्रान्ति भन्ने एजेन्डामा सहमति हुने सबै नागरिकहरू, सङ्घ संस्थाहरू, पार्टीहरू, विद्यार्थी सङ्गठनहरूसँग हामी अपिल गर्छौँ र साझा एजेन्डाको रूपमा नेपालमा हामी लिएर हिँड्छौँ।
लिएर।
अब
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
सरोकार संवादमा आज हामीले विशुद्ध शिक्षाको विषयमा केन्द्रित रहेर समसामयिक अहिलेको समय सापेक्ष शिक्षालाई कसरी रूपान्तरित गर्नुपर्छ भन्ने विषयमा नै संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका एकजना युवा नेता गगन पुरी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।